यो आज म जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा बारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि। यसो एक दुईटा फोटो सोटो खिचिदिउँ न हामी। यतिकैमा कान्छीले किस दियो दामी, लैजान्छु तिमीलाई काँधोमा चढाइ। त्यो भन्नु भन्दिनँ म, त्यहाँदेखि एकदमै फटा छ यहाँ।
भाले बास्यो के के रे, के के रे, यी जौला बजार किनिदिउला मिसिर। यो मेरो बाउले गाइदिएको क्या म।
लिम्बुनीलै फर भन्छन्, गुरुङनीलै जमा, तरुनीलै बुढी भन्छन्, केरसिङेलाई मामा। गलबन्दी च्यातियो तिमीले तानेर फस, होइन, बोल्नौ नभए त काकी केटीलाई पो फसाउँछ त। तपाईँहरूले त्यो टिकटक चलाउनुहुन्छ? म चाहिँ चलाउँदिनँ भनेर मेलोडीमा जान्छ नि त।
हाम्रो सरोकार टिभी।
हाम्रो सरोकार टिभी,
तपाईँ जहाँ, हामी त्यहाँ।
यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।
म बालगायक केरसिङ थेकुवा लिम्बू है। एउटा हानिदिन्छु फ्रिस्टाइल ऱ्याप लभको बारेमा। यो सानै थिएँ म, सानैमा लभ परेको, 10 दिन मात्र जम्मा भएको थियो मैले लभ गरेको। शिवरात्रिको दिन गाँजा खाएर ब्रेकअप भएको, त्यसपछि ऊ यो बोल्दा नि बोल्दिनँ, उसको घर गएको त ढोका नि खोल्दिनँ। यो बाल छैन बाल, मलाई रिस उठ्यो, गाँजा खाएँ, भविष्य बनाउन काठमाडौँ सहर आएँ, कति गीत गाएँ, केही महिना पछाडि फेरि फर्केर आएँ। उसको नाममा मैले धेरै गीत लेखेँ, बिस्तारै ऊ अर्कै केटासँग हिँड्या देखेँ। भन्थिस् ट्रु गर्छु, छाडेर गइस्, तेरो मेरो नाता तैँले टाढेर गइस्, मतलब लाग्दैन अब तेरो, यो ब्रेकअप भयो तेरो मेरो। त्यो चाहिँ 6 महिना अगाडिको कुरो होइन, 6 महिना अगाडिको कुरो, त्यो कुरोलाई गर्छु आज म पुरो। त्यो कुरो निकै भएको त्यो टुरो, तेरो गर्नु हुँदैन रहेछ भर, त्यही भर गरेर होला अहिले मलाई लाग्छ डर। 6 महिना अगाडिको त्यो पल तेरो याद आउँछ अहिले पनि झलझल। मेरो ट्रु लभलाई तैँले फेक ठानी चेस, मलाई छोडी अर्कै केटासँग भागी चेस। सोचेको थिएँ तँलाई आफ्नो बनाई, नछोड भन्ने चाहिँ मेरो भनाइ। This is my rap, होइन, फ्रिस्टाइल ऱ्याप होइन, त्यस्तै हो। हजुर। फेरि तपाईँहरूले एउटा ऱ्याप छ त एउटा। भिटेनको, भिटेन चिन्नुहुन्छ? भिटेनको सुन्नुभएको छ? हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ऊ के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर लिम्बूको छोरा, ले ले लिम्बूको छोरा। हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चबाउँछु। यस्तै यस्तै छ त होइन। भिटेनको अर्को गीत पनि छ एउटा मलाई मनपर्ने। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको गर्दिनँ म यहाँ मोज, त्यसैले केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु, अघि बढेर हाँस्छु। यस्तै हो होइन। अब चाहिँ होइन, तपाईँहरूले एउटा म सुनाउन चाहन्छु तपाईँहरूलाई। मेरो बाउको गीत पनि सुनाउन गइरहेको छु। हे, मेरो बाउको हो यो चाहिँ। बाउ, मलाई एउटा गीत गाइदिनु न भनेको त बाउले त सिधै पो भनिदिन्छ, ए, भाले बास्यो के के रे, के के रे, भाले बास्यो के के रे, के के रे, यी जौला बजार किनिदिउला मिसिर।
यो मेरो बाउले गाइदिएको क्या म।
यस्तो क्या, अब जाने टक्कसँगले गीत सुन्नु मन परेको थियो, अनि गएर पापा एउटा गीत गाइदिनु न भनेको, आउँदैन हौ मलाई भन्छ। फेरि पापा एउटा चाहिँ गाइदिनु न प्लिज, प्लिज पापा प्लिज, खुट्टा ढोग्छु। ल ल सुन,
भाले बास्यो के के रे, के के रे, जौला बजार किनिदिउला मिसिरी दिन थाल्छ फेरि बाबु।
अनि मेरो एउटा आफ्नै गीत पनि छ, सुन्नुहुन्छ? मैले शब्द र सङ्गीत पनि मैले नै आफै गरेको। हे, ल सुनिदिनु होला।
तल तल सिमसारैमा सिम कुखुराले खोर्स्यो, तल तल सिमसारैमा सिम कुखुराले खोर्स्यो, भ्यागुताले पाद्दाखेरि केरसिङे तर्स्यो। लिम्बुनीले फरक भन्छन् गुरुङनीले जामा, लिम्बुनीले फरक भन्छन् गुरुङनीले जामा, तरुनीलाई बुढी भन्छन् केरसिङेलाई मामा। होइन, यस्तै हो। तपाईहरुले त्यो गालबन्दी च्यातियो भन्ने गीत सुन्नुभएको छ? यो गीतमा मलाई एउटा भाका मनपर्छ क्या। हे तिनताले घर सुनैको औँठी छ केरसिङमा, के चिजको कम्ती छ गालबन्दी, गालबन्दी च्यातियो तिमीले तानेर फस, होइन, बोल्नौ न त, काकी केटीलाई पो फसाउँछ त। तपाईहरुले त्यो टिकटक चलाउनुहुन्छ? म चाहिँ चलाउँदिनँ भनेर भन्नु मिल्दैन क्या, चलाउनु चाहिँ चलाउँछु। तपाईँ एउटा कमेडी जान्छ, गुराँसै गुराँसै फुल्यो भन्ने गीत सुन्नुभएको छ? यो गीत गाउँदिउँ म? म अर्को वर्ष गाउँछु यो गीत, पक्कै पनि अर्को वर्ष गाउँछु, किनकि यो गीतमा मेरो स्वर अलिक पुग्दैन। I am very very small, but when I ठुलो भइङ then also, then only that my स्वर पुगिङ। ओके, अब चाहिँ म मेरो एउटा गीत होइन, अब एउटा गीत छ मेरो, धानै नाचिन्छ भन्ने एउटा गीत छ होइन। यो गीतको शब्द चाहिँ हाम्रो मिल्टन नेपाली काका र सङ्गीत चाहिँ हाम्रो जङ्ग पहाडी दाइले लेख्नु भएको होइन। अब बोल्दा पनि ऱ्याप हाने जस्तो नि त, होइन। ल दाजु, ट्र्याक यसो बजाइदिनुहोस्, धान नाचिन्छ ट्र्याक। यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। यस्तै हो होइन, मनिष लिम्बूको गीत गाइदिएँ। अनि फेरि भाग्य दाइले भन्नुभयो, यो गीत त राम्रो गायो बाबु, अर्को गीत गाउ त बाबु भनेर तर्सिनु गऱ्यो जस्तो भन्नुभयो क्या। अनि मेरो अर्को गीत चाहिँ कुन गाउनु, अर्को गीत गाउनु दाजु भने, अँ भने, ल ल दाइ। अनि मैले कुन गीत गाएँ थाहा छ? त्यतिखेर चाहिँ मलाई नि कस्तो गीत आउँथ्यो भने, एउटा गीत गाएको थिएँ क्या मैले, त्यो तपाईँहरूले सुन्नुभएको छ कि छैन त्यो? 9 9 महिना कोखमा राखे तिमीले, भित्रायो मलाई यो संसारमा बोके, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। यस्तै यस्तै गीत गाएको थिएँ होइन। कस्तो गीत सुन्नु चाहनुहुन्छ? पप गीत, नेपाली, आधुनिक? अब त्यहाँदेखि के भन्छ भने, यसो एक दुईटा फोटो सोटो खिचिदिउँ न हामी। यतिकैमा कान्छीले किस दियो दामी। यो लैजान्छु बोकेर तिमी, ए होइन, के पो गर्दैन, लैजान्छु तिमीलाई काँधोमा चढाइ, त्यो भने भन्दिनँ म, त्यहाँदेखि एकदमै फटा छ यार, भन्दिनँ त्यस्तो त। बिटेन दाइ पनि अब खत्रै हो भनौँ न, अब हुन्छ नि, तर अलिकति कस्तो, हजुर, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी भन्ने। साथीसँग फेरि मलाई राम्ररी आउँदैन कि। कथा गाइदिन्छु ल, ल। यो, यो। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा बारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको कुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर। सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिने पर्यो। छोराको बिहे थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। अनि दिदी दाजु गाइदिनु न, बाटो खोज्दा। हजुर, भगवानको हातै मन्दिर गइन। आफ्नै मेलोडीमा जान्छ नि त। ए तपाईँहरूले अब यसो कस्तो जाडो भयो, हातै बर्र भइसक्यो। हेलो 1 2 3 1 2 3 हात त चल्दै रहेछ। बर्र भइसक्यो। अब एकछिन तपाईँहरूलाई मैले अघि गीत गाएको थिएँ नि चौबन्दीमा भन्ने, त्यो गीत फेरि गाइदिउँ। यसो नाच्नु त पर्यो नि त होइन दाजु? त्यहाँ चौबन्दीमा भन्ने एउटा ट्र्याक छ। यो बत्ती यतिकै राखिदिनु ल, कस्तो रिङबाट चलेको। युट्युबमा जानुहोस् दाइ, अनि त्यहाँनिर हेर्नुहोस्। यो गीत चाहिँ फेरि गायो भने एकदमै डुबेर गाउनुपर्छ क्या, फेरि हल्लिँदा यो ओ ओ ओ गर्दै गायो भने चाहिँ मुटु थुरुरुरु हुन्छ क्या। त्यस्तो खालको गीत हो यो चाहिँ, अलिकति डुबेर गाउनु खालको पर्के। म त्यो गीतमा होइन थोरै गर्छु, म आफ्नै स्टाइलले गाउँछु होइन, तपाईँहरू बोतलको पानीले भन्नु चाहिँ साथ दिनु होला होइन। एकछिन, यो चाहिँ ट्र्याक छैन होइन, कस्तो छ भन्दाखेरि, म गाउँमा हुर्किएको सिधा सादा ठिटो, सिङ्गर बन्छु भन्ने मेरो थियो सपना मिठो। फेसबुकमा नक्कलीले I love you पो लेखी, उसलाई भेट्न आएको म त तेह्रथुम नेपालदेखि। बोतलको पानीले आँखा सल्कै सानीले, इज्जत गयो पिउने बानीले। अब अन्तरा छ। हे हजुरबाले सधैँ मलाई दिन्थे एउटै अर्ती, जसरी नै भएस् नाति लाहुरेमा भर्ती। फेसबुकबाट भेट्न बोलाई भेट्न आउनै पर्यो, चोक्टा खान आएको बुढो झोलमा डुबी मर्यो। बोतलको पानीले आँखा सल्कै सानीले, इज्जत गयो पिउने बानीले। तपाईँहरूले यस्तो गीत सुन्नुभयो होला।